सद्गुरु जी महाराज को जय, परम पिताजी परमेश्वर को जय, प्रेम का साथ बोलो भगवान श्री विष्णु जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद मनोन भगवान को जय। परमपूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंसबाट विरचित सद्ग्रन्थ सच्चा धर्मोपदेशक कसरी चिन्ने भन्ने प्रसङ्ग, कसरी चिन्ने भन्ने अन्तर्गत आजको प्रसङ्ग अंशावतारी गुरु र पूर्णावतारी तत्त्वज्ञान प्रसङ्ग। अंशावतारी गुरु अंशावतारका प्रकाशदूत अथवा प्रकाश सन्देशवाहकको रूपमा भूमण्डलमा आउँछन् त उनीहरू जब कसैसँग कुरा गर्छन् अथवा जब प्रवचन गर्छन् अथवा जब उनको उपदेशहरूमा कुनै ग्रन्थ लेखिन्छ त बोली वचन र बाह्य उपदेश लेख्न त परमप्रभु परमेश्वरको पूर्ण अवतार जस्तो नै तत्त्व परम तत्त्वम रूप आत्मतत्त्वम शब्दरूप भगवत तत्त्वम अद्वैत तत्त्वम आदि आदि शब्द नाम नामिक परमात्मा परमेश्वर परमब्रह्म खुदागढ भगवानलाई नि जान्ने हेर्ने प्राप्त गर्ने जान्दै रहन्छन्। तब उनको कथा प्रवचनबाट उत्प्रेरितसँग तत्त्वज्ञान पाउनलाई जब अगाडि बढ्छन् कि वर्णन र उनीहरू क्रमशः सबै क्रमशः परम तत्त्वम रूप आत्मतत्त्वम शब्दरूप भगवत तत्त्वम रूप अद्वैत तत्त्वम अनाम अरूपको तत्त्वज्ञान गर्दै गर्दै हिँड्छन् र यसैलाई आत्मेश्वर ब्रह्म नूर सोल स्पिरिट दिव्य ज्योति स्व ज्योति रूप शिव सहज प्रकाश परम प्रकाश सोहम हंसो ज्योतिर्मय स पनि र योग साधना अध्यात्म नाम रूप पनि वर्णन गर्न गर्न लाग्छन्। पुनः यसैलाई जीव रूह सेल्फ सोहम अहम ब्रह्मास्मि स्वाध्यायको रूपमा पनि वर्णन गर्न लाग्छन्। पुनः पुनः जब अगाडि अगाडि वर्णन गर्न थाल्छन् त यही परमात्मा परमेश्वर र तत्त्वज्ञानलाई नै आत्म ईश्वर योग अध्यात्म र यसैलाई नै जीव रूह सेल्फ सोहम अहम र स्वाध्याय पनि र यसैलाई नै महावाक्य जस्तो अहम आत्म ब्रह्म ज्ञान अनन्त ब्रह्म प्रज्ञान ब्रह्म सत्य अनन्त ब्रह्म सर्वखलिदम ब्रह्म अहम ब्रह्मास्मि तत्त्वमसि आदि आदि भनी वर्णन गर्न थाल्छन्। अंशावतारीहरूको स्थिति जस्तो कि माथि वर्णन गरिएको छ, यस्तो हुन्छ कि यिनीहरूलाई स्पष्टता जानकारी कसैको पनि हुँदैन, तर वर्णन यिनीहरू सबैको नै गर्छन्। अर्थात् प्रवचन उपदेश त यिनीहरू सबैलाई जीव आत्मा परमात्मा एवं स्वाध्याय अध्यात्म र तत्त्वज्ञानलाई नै एकै भन्दै र सबैको नि मिश्रण खिचडी बनाउँदै यस्तो वर्णन गर्छन् कि वास्तविक तत्त्वज्ञान यथार्थता जानकारी र स्पष्टता साक्षात् दर्शन नगरी यिनका प्रवचनहरू उपदेशहरू ग्रन्थहरूमा जो कोही पनि प्रवेश गर्यो भने निसन्देह ऊ भ्रम भड्काइको शिकार हुन्छ, भ्रम भड्काइको शिकार हुन्छ नि। परमात्मा परमेश्वर खुदागढ भगवान तथा यिनको प्राप्ति परिचय पहिचानवाला तत्त्वज्ञान र मुक्ति अमरता रूप मोक्षको प्राप्ति यिनीहरूबाट अंशावतारीहरूबाट बिल्कुल नै असम्भव रहेको छ र हो पनि। र अन्तिम नम्बरको रहेको छ पूर्णावतार तत्त्वज्ञानदाता सद्गुरु भनेको के हो भन्ने प्रसङ्ग। पूर्णावतार शब्दको वास्तविक शाब्दिक अर्थ पूर्ण रूपमा रहनेवाला खुदागढ भगवानको आफ्नो परम धाम अमरलोक प्याराडाइज बिस्तबाट भूमण्डलमा अवतरित हाजिर नाजिर इन्कार्नेसन भएर कुनै शरीर विशेषलाई अधिगृहित स्वीकार गरेर त्यो शरीरको माध्यमले आफ्नो लक्ष्य कार्यरूप धर्म धर्मात्मा धरतीको रक्षा कार्यरूप सम्पादन गर्नेवालासँग छ। सदा सर्वदा अर्थात् पूर्ण रहनेवाला परमप्रभुको अवतारसँग छ। तत्त्वज्ञान सम्पूर्ण संसार शरीर जीव ईश्वर र परमेश्वरको पूर्ण सम्पूर्णतया शिक्षा स्वाध्याय अध्यात्म र तत्त्वज्ञान कुराकानी र साक्षात् दर्शनसहित सुनिश्चित र सुस्पष्ट रूपमा अद्वैत तत्त्वबोध रूप मुक्ति अमरताको साक्षात् बोध सहित यथार्थता जानकारी जो सम्पूर्ण ब्रह्माण्डमा नै एकमेव एकमात्र केवल खुदागढ भगवानले नै दिन जनाउन देखाउन सक्छ, अन्यथा कसैले पनि सक्दैन वाला विधान हो। यसै तत्त्वज्ञान दातालाई पूर्णावतारी अथवा भगवद अवतारी अथवा तत्त्वज्ञानदाता सद्गुरु भनिन्छ। यो तत्त्वज्ञान पुरा भूमण्डलमा मात्र नभएर सम्पूर्ण ब्रह्माण्डमा नै एक समयमा एकमात्र एक नै शरीरले दिन सक्छ भने धरती भूमण्डलमा एक समयमा धेरै सद्गुरुहरू भगवानहरू कसरी हुन सक्छन्?
अर्थात् हुन सक्दैनन्। यति धेरै धर्मोपदेशकहरू एकसाथ नै आफूलाई सद्गुरु घोषित गर्न गराउन लाग्छन्, तब निसन्देह नै उनीहरूमध्ये कुनै एक मात्र एक नै सही हुनेछ। शेष सबै दम्बी, ढोगी, आडम्बरी, पाखण्डी, झुटा अथवा आधा अधुरा वाला नै हुनेछन्। तपाईँ स्वयं पनि सोच्नुहोस्, विचार गर्नुहोस् कि यो कथन सत्य नै होइन अथवा होइन। निसन्देह निर्णय बन्नेछ कि सत्य नै हो। जुनसुकै पनि ज्ञानमा संसार शरीर जिस्म बडीको बीच शरीरसम्मको यथार्थता जानकारी साक्षात दर्शनवाला शिक्षा एजुकेसन एवं शरीर जिस्म बडी जीव रूह सेल्फ सो अहमको बीच जीव रूह सेल्फ सोसम्मको यथार्थता प्रायोगिक साक्षात दर्शनसहित जानकारीवाला स्वाध्याय सेल्फ रियलाइजेसन अथवा जीव रूह सेल्फ र आत्मईश्वर ब्रह्म नूर सोल स्पिरिट भ्रामक शिवम पतनोमुखी सोहम ऊर्ध्वमुखी हंसो यथार्थमय ज्योतिर्मय स ज्योतिर्बिन्दु रूप शिवको बीच आत्मनूर सोलसम्मको यथार्थता प्रायोगिक साक्षात दर्शनसहित जानकारीवाला योग साधना अध्यात्म स्पिरिचुअलाइजेसन आत्मनूर सोल ज्योतिर्मय स शिव र परमतत्त्वम रूप आत्मतत्त्वम शब्दरूप अलम गड शब्दरूप परमात्मा परमेश्वर परमब्रह्म खुदागढ भगवानको बीच खुदागढ भगवान सम्पूर्ण परमाणुदेखि परमेश्वरसम्म को यथार्थता प्रायोगिक बातचित सहित एवं साक्षात दर्शन सहित जानकारी चारवटैको पृथक पृथक सम्पूर्ण जानकारी साक्षात दर्शन सहित जुन ज्ञानमा छैन त्यो तत्त्वज्ञान true supreme and perfect knowledge हुनै सक्दैन। तत्त्वज्ञानको एकमात्र पहिचान सम्पूर्णको सम्पूर्णतया सर्वप्रथम त अलग अलग, त्यसपछि साथै साथ अद्वैतत्त्वबोध रूप एकत्वबोध रूपमा मुक्ति र अमरताको साक्षात प्राप्ति हुनमा छ, अर्थात् अशेष अथवा सम्पूर्ण उपलब्धिमा छ। कोही कोही त मूर्तिहरूलाई भगवान मान्न मनाउन दर्शन गराउन लागेका छन् भने कोही कोही ग्रन्थहरूलाई नि भगवान मान्न मनाउनमा पुनः कोही कोही त नाना प्रकारका मन्त्र जप ओङ सोहङ तत्त्वमसि ए ह्री क्ले आदि आदि मालामा मन्त्र जप गर्न गराउन लागेका छन् भने कोही कोही प्रणव साधनाबाट ओमलाई नि औम जपाउन, कोही कोही श्वास निश्वासको अन्तर्गत हुने रहनेवाला पतनोमुखी विनाशतर्फ लैजानेवाला हुँदै रहँदै गर्ने सोहमलाई नै खुदागढ भगवान मान्न मनाउनमा लागेका छन्। कोही कोही दिव्य ज्योतिर्मय सहज प्रकाश रूप परम प्रकाश ज्योतिर्बिन्दु रूप शिव रूप चाँदना आसमानी रोशनी आलिमी नूर स्वयं प्रकाश रूप जीवन ज्योतिलाई नै खुदागढ भगवान मान्न मनाउनमा लागेका छन्। भ्रामकतामा भनौँ कि मतिभ्रष्टता भनौँ, कोही कोही त एक हातलाई तल राख्दै अर्को हातलाई एकाध फुट माथि राखेर बीचको खाली स्थान शून्यलाई नै जीव पनि र आत्मा पनि र परमात्मा पनि मान्न मनाउनमा लागेका छन्। यस्ता मनमा जे आयो त्यही गर्ने तथाकथित गुरु सद्गुरुहरूलाई नाजानकार र नासमझदार नभन्ने हो भने त्यस्तालाई के भन्ने? यसमा ऊ रिसाउँछ भने ऊ मतिभ्रष्ट नभए तपाईहरूलाई नै बताउनुहोस् कि के भन्न सकिन्छ। सच्चाइ त यो छ कि उपयुक्त तथाकथित मान्यतावालाहरूमध्ये कोही पनि न त तत्त्वज्ञान रूप भगवत ज्ञान रूप सत्यज्ञानलाई जान्दछ, न कोही सद्गुरु नै छ। यहाँसम्म कि वास्तवमा कोही सही अथवा सही धर्मोपदेशक कहलाउने हकदार पनि यी तथाकथित महानुभाव जनसँग छैनन्। यो मेरो कसैको प्रति डाहा, द्वेष, ईर्ष्या, जलन होइन, अपितु निष्पक्ष एवं तटस्थ रूपमा तटस्थ भावले सत्य कथन र सत्य वचन नै हो। यसलाई त्यसै नमान्नुहोस्, अपितु सत्यसँग जान्नुहोस्, हेर्नुहोस्, जाँच्नुहोस्, परख पहिचान गर्नुहोस्, त्यसपछि सत्य हुँदा हुँदा नै स्वीकार गर्नुहोस्। वास्तवमा सच्चा सद्गुरु पूर्वोक्त प्यारामा वर्णन गरिएको तत्त्वज्ञानको दाता नै हो, जसमा तत्त्वज्ञानदाता सम्पूर्णको सम्पूर्णतया साक्षात दर्शनसहित जानकारी प्राप्त हुन्छ। निष्पक्ष एवं तटस्थ भावले निर्णय लिनुहोस् कि के यो सत्य नै होइन? कि पुरै धरतीमा नै कुनै पनि गुरु अथवा तथाकथित सद्गुरुहरू, तथाकथित भगवान पनि यस्तो छैन कि शरीर जीव ईश्वर परमेश्वर अथवा शरीर जीव आत्मा र परमात्मा अथवा शरीर जीव ब्रह्म परमब्रह्म अथवा शरीर शिव जीव शिव ज्योति भगवान अथवा जीव रूह नूर अल्लाह ताला अथवा सोल एन्ड गड अथवा शरीर अहम सज्योति परम तत्त्वम रूप आत्मतत्त्वमलाई बातचित र साक्षात दर्शनसहित पृथक पृथक रूपमा यी चारैको नि यथार्थता जानकारीको कुरा गर्छ गराउँछ। निसन्देह यो नि सत्य नै हो कि पुरै धरतीमा कुनै पनि यस्तो धार्मिक धर्मोपदेशक छैन जोसँग यी उपयुक्त चारैको साक्षात दर्शन यथार्थता जानकारी होस्।
यो कुरा म स्वीकार गरिरहेको छु कि तपाईँ शिष्य साधकहरूलाई गुरु भक्तिको नाममा जुन लगाव टसाई भएको छ त्यसको कारणले तपाईहरू सबैलाई नि कुराहरू केही कष्टदायक दिमाग रन्थाउनेवाला अवश्य होलान्। तर गुरुजी तथाकथित सद्गुरुजी तथाकथित भगवानजीहरूलाई आफ्नो मिथ्या अहंकारवश चोट लाग्नको कारणले दिमागमा अशान्त हुन सक्छ। सत्य यस्तै नै छ त सन्त ज्ञानेश्वरले के भनुन्? किन मिलजुल गरेर सच्चाइको जाँच परख नगर्ने? ताकि मिथ्या अहंकार यस्तो नै छ कि सन्त ज्ञानेश्वरले के भनुन्? किन मिलजुल गरेर सच्चाइको जाँच परख नगर्ने ताकि थाहा होस् कि सच्चाइ के हो र सद्गुरु सच्चा को हो? जाँच परखको पछि निसन्देह यो नि समाधान मिल्नेछ कि तत्त्वज्ञानदाता नि सद्गुरु हुन्छ, सद्गुरु नि पूर्णावतार अथवा भगवत अवतार हुन्छ। तत्त्वज्ञान त्यो विधान हो जसमा संसार, शरीर, जीव, ईश्वर र परमेश्वरसँग पाँचै नै पृथक पृथक रूपमा बातचितसहित साक्षात दर्शनलाई त मिल्छ नै, अद्वैतत्व रूप, एकत्व बोध रूप मुक्ति अमरताको साक्षात बोध पनि प्राप्त हुन्छ। साथै साथ शिक्षा, स्वाध्याय एवं अध्यात्म र तत्त्वज्ञान पनि उसैमा समाहित देखिन्छ। हर कसैले नै आफ्नो जानकारी तथाकथित ज्ञानको स्पष्टता जानकारी यस आधारमा जाँच परख गर्नुपर्छ। सच्चाइको निसन्देह थाहा हुन्छ कि जाँच परख त हुनु नै पर्छ। तपाईहरू सबै आफ्नो दिल दिमाग जानकारीबाट निष्पक्ष एवं तटस्थ भावले इमान र सच्चाइले पत्ता लगाउनुहोस् कि निसन्देह वर्तमानमा पुरै भूमण्डलमा नि एकमेव एक मात्र नि सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंस नि तत्त्वज्ञानदाता के होइनन्? निसन्देह नि उत्तर मिल्नेछ कि निसन्देह नि निश्चित नै एकमेव एकमात्र सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंस नै त्यो तत्त्वज्ञानदाता हुन् जसको तत्त्वज्ञानमा परम सत्य, सर्वोच्चता, सम्पूर्णता तीनवटै नै समाहित छन्। कोही पनि जाँच परख गर्न सक्छ, जाँच परखको खुल्ला छुट छ, तर प्रेम, शान्ति, सौहार्दको स्थितिमा सद्ग्रन्थ र एक अर्काको प्रति समर्पित शरणागतको भावको आधारमा प्रायोगिक रूपमा पनि सब भगवत कृपा, भगवत कृपा ही केवलम भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु र बाँकी प्रसङ्ग भोलिको प्रसङ्ग रहेको छ। शिव एवं लेखराज र प्रजापिता ब्रह्मकुमार कुमारी ईश्वरीय विश्वविद्यालयवाला प्रसङ्ग छ। तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। प्रेम से बोले श्री सद्गुरुजी महाराजको जय, परमपिताजी परमेश्वरको जय, प्रेमका साथ बोलौँ भगवान श्री विष्णुजी महाराजको जय, भगवान श्री रामचन्द्रजी महाराजको जय, भगवान श्री कृष्णचन्द्रजी महाराजको जय, भगवान आनन्द कन्द लीलाधारी कल्की अवतारी प्रभु सदानन्द मनन भगवान को जय। जय प्रभु सदानन्द।